हामी यो देशमा कसरी बस्न सक्छौँ, हामी यो देशमा कसरी रोजगार प्राप्त गर्न सक्छौँ, हामी यो देशमा साना साना स्वरोजगार कसरी बन्न सक्छौँ, यदि बाध्यात्मक अवस्थामा हामी विदेश जानु पर्दाखेरि हामी कसरी विदेश नठगिकन जान सक्छौँ, कसरी हामी निशुल्क जान सक्छौँ, कसरी थोरै लागतमा जान सक्छौँ अनि कसरी मिटर ब्याजी र सहकारीहरूको ठगीमा नपरिकन विदेश जान सक्छौँ, त्यो एउटा अध्ययन गर्ने, त्यो एउटा सिक्ने, त्यो एउटा सुन्ने, त्यो एउटा चाहिँ बुझ्ने मौका चाहिँ यो दुई दिनको कार्यक्रमले दिनेछ। श्रमाधान सबै श्रमिकहरूका समस्याको एउटै माध्यमबाट डाटा सङ्कलन गरौँ र त्यसलाई समाधानको उपाय खोजौँ। त्यसै कारणले श्रमिकहरूको सबै समस्याका समाधान गर्नको लागि यो नामलाई हामीले श्रमाधान भनेर नाम दियौँ। नेपालको कुनै पनि ठाउँबाट 1141 नम्बरमा फोन गर्दा पैसा लाग्दैन, त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, गुनासाहरू राख्न सक्नुहुनेछ, सुझावहरू दिन सक्नुहुनेछ। त्यसरी हामीले त्यो एउटा एकद्वार प्रणालीको प्रयास गऱ्यौँ। रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, मन्त्रीज्यू लगायत त्यासमा आसीन सम्पूर्ण नेतृत्वगण, आज यो विशेष कार्यक्रम मधेसको पहिलो दिन यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू अनि सबैभन्दा मैले आज यो कार्यक्रममा धन्यवाद दिनुपर्ने पत्रकार साथीहरू, पत्रकार साथीहरूको एउटा अथक प्रयासले मधेसको हरेक जिल्ला, गाउँ र बस्तीमा हामीले यो कार्यक्रम किन आयोजना गर्दैछौँ, यो कार्यक्रमको उद्देश्य के हो भनेर यहाँहरूले जुन किसिमको करिब एक हप्ता अगाडिदेखि प्रचार प्रसार गर्नलाई सहयोग गर्नुभयो, त्यसको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अनि मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू अनि त्यसमा आसीन विभिन्न जिम्मेवारीमा रहनुभएका मित्रहरू, हामीले कुनै पनि कार्यक्रम गर्नुको पछाडि केही न केही उद्देश्य हुन्छ। त्यस्तै एउटा उद्देश्य बोकेर श्रमाधान रोजगार मेलाको आयोजना गरिरहेका छौँ। मैले मन्त्रालय सम्हालिसके पछाडि कसरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई एउटा उत्कृष्ट मन्त्रालय बनाउन सकिन्छ भनेर अहोरात्र हामी यसमा चिन्तन गरिरहेको बेला एउटा उपायका रूपमा हामीले यसलाई लियौँ। सबैभन्दा पहिले म यो श्रमाधानको विषयमा अलिकति यहाँहरूलाई जोड्न चाहन्छु, म यसलाई आफ्नो अनुभव सेयर गर्न चाहन्छु। स्वदेशमा र विदेशमा रहनुहुने तमाम श्रमिकहरूको यति धेरै समस्याहरू छ, जुन समस्या हरेक दिन चाङको चाङ मन्त्रालयमा र मन्त्रालयका मातहतका निकायहरूमा आउँछ। तर यसको समाधान कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्दै गर्दाखेरि एउटा शब्द पनि त्यस्तो चयन गऱ्यौँ हामीले, श्रमाधान। सबै श्रमिकहरूका समस्याको एउटै माध्यमबाट डाटा सङ्कलन गरौँ र त्यसलाई समाधानको उपाय खोजौँ। त्यसै कारणले श्रमिकहरूको सबै समस्याका समाधान गर्नको लागि यो नामलाई हामीले श्रमाधान भनेर नाम दियौँ। यसको उद्देश्य समस्याको समाधान गर्नु मात्रै रहेन, यसले देशमा रोजगारी सिर्जना गर्नको लागि के गर्न सकिन्छ, देशमा स्वरोजगार बनाउनका लागि के गर्न सकिन्छ, यावत विषयमा छलफल गर्ने र यसमा चाहिँ सुझावहरू सङ्कलन गर्नका लागि पनि हामीले यो श्रमाधानलाई सदुपयोग गर्ने निधो गऱ्यौँ। त्यसै स्वरूप हामीले चलिरहेको कल सेन्टरलाई श्रमाधान कल सेन्टर भनेर यसको स्तर उन्नति गऱ्यौँ र आज यसले अथक प्रयास गरिरहेको छ। यति धेरै टेलिफोनहरू हामीलाई प्राप्त हुन्छ जुन हाम्रो क्षमताभन्दा धेरै गुणा माथि छ। ती टेलिफोनहरू समस्याका पनि आउँछन्, उद्धारको लागि आउँछ, विदेशबाट आउँछ, स्वदेशबाट आउँछ। अनि हामीलाई श्रम मन्त्रालयले यसो गर्नु पर्यो, देशमा रोजगार सिर्जना गर्नलाई यसो गर्नु पर्यो, देशमा स्वरोजगार बनाउनको लागि यसो गर्नु पर्यो भनेर थुप्रै सुझावहरू पनि आउँछ।
त्यसलाई एकद्वार प्रणालीमा ल्याउनको लागि श्रमाधान कल सेन्टरको सुरुवात गरेर त्यसलाई स्तरीय बनाउने कोसिस भइरहेको छ। यहाँहरूलाई पक्कै पनि जानकारी छ, हामीले 1141 नम्बरलाई पैसा नलाग्ने नम्बर, यहाँले नेपालको कुनै पनि ठाउँबाट 1141 नम्बरमा फोन गर्दा पैसा लाग्दैन। त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, गुनासाहरू राख्न सक्नुहुनेछ, सुझावहरू दिन सक्नुहुनेछ। त्यसरी हामीले त्यो एउटा एकद्वार प्रणालीको प्रयास गऱ्यौँ। अनि त्यो त एउटा समस्या र सुझावहरू सङ्कलन गर्ने ठाउँ थियो। तर देशमा आज रोजगारीको ठुलो समस्या छ। रोजगारको खोजीमा ठुलो पुस्ता चाहिँ भौतारिरहेको अवस्था छ। स्वदेशमा रोजगारीको व्यवस्था नभएर सानो तलब सुविधाको लागि पनि विदेशिनु पर्ने हाम्रो बाध्यात्मक अवस्थाहरू छ। त्यसो भने यसलाई पनि त हामीले केही कम गर्दै जानु पर्यो, यसको उपायहरू हामीले खोज्नु पर्यो। त्यसै कारणले हामीले यो श्रमाधान रोजगार मेलाको एउटा सुरुवात गर्ने निधो गऱ्यौँ। श्रमाधान रोजगार मेलाले कतिजना मान्छेलाई तुरुन्तै रोजगारी दिन्छ भन्ने विषय भन्दा पनि हाम्रो अहिलेको उद्देश्य भनेको रोजगारदाता कम्पनीहरू, रोजगारदाता संस्थाहरू जो यो देशमा निजी क्षेत्रले ठुलो लगानी गरेर संस्थाहरू बनाइरहेको छ, उद्योगहरू चलाइरहेको छ, कल कारखानाहरू चलाइरहेको छ, तर त्यहाँ रोजगारको लागि हामीले युवा पुस्ता पाउन सकेका छैनौँ, कर्मचारीहरू पाउन सकेका छैनौँ। अनि अर्कोतर्फ ठुलो जनसङ्ख्या चाहिँ विदेशिनु परिरहेको छ देशमा रोजगार नपाएर। भने यसलाई कहाँनिर समस्या भयो? न कि हामी यता रोजगारदाता कम्पनीहरू रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। यो दुईटा पुस्तालाई कसरी जोड्न सकिन्छ, त्यो पुलको काम कसरी गर्न सकिन्छ भनेर यसपटक हामीले सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय सरकारसँगै मिलेर अनि निजी क्षेत्रको एकदमै ठुलो सहयोगमा, निजी क्षेत्र भनेर मैले कुनै एउटा सीमित क्षेत्रलाई इङ्गित गरिरहेको छैन, नेपालको अत्यन्तै सानो सानो निजी क्षेत्रदेखि लिएर गएर ठुलो उद्योग वाणिज्य महासङ्घका ठुला ठुला उद्योगी व्यवसायीहरूसम्म सबैजनाको सहयोगमा हामीले कोशीबाट सुरु गरेको यो यात्रा बागमती प्रदेशमा गएर यो वर्षलाई समापन गर्ने तयारी गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्रयास हाम्रो सुरुवात मात्रै हो। हामीले अर्को वर्ष सङ्घीय मन्त्रालयले बजेट विनियोजन गरिसकेको छ, त्यसै गरी हामीले प्रदेश मन्त्रालयहरूलाई अनुरोध गरिसकेका छौँ, स्थानीय सरकारलाई अनुरोध गरिसकेका छौँ, निजी क्षेत्रहरूलाई हामीले एकदमै अनुरोध र आह्वान गरेका छौँ। अर्को वर्ष हामीले प्रदेशमा मात्रै होइन, यसलाई पालिका लेभलमा पनि, पालिका स्तरमा पनि हामीले पुर्याउनुपर्छ र यो थाहा दिनु पर्यो कि नेपालमा पनि उद्योग कल कारखानाहरू छ, रोजगारदाता कम्पनीहरू छ, उहाँहरूलाई कर्मचारीहरूको आवश्यकता छ। त्यस कारणले तपाईँहरूले नेपालमा पनि रोजगारी गर्न सक्नुहुन्छ, नेपालमा आफै स्वरोजगार बन्न सक्नुहुन्छ, साना साना व्यवसायहरू गर्न सक्नुहुन्छ भनेर यो सूचना दिनुपर्ने आवश्यकता हाम्रो लागि छ। त्यस कारणले हामीले यो सुरुवात गरेका हौँ। मलाई आशा छ जसरी दुई दिन कोशी प्रदेशमा समापन भएको छ हिजो, त्यसै गरी आज र भोलि मधेस प्रदेशले मधेसको एउटा ठुलो युवा पुस्ता विदेशिन बाध्य भएको अवस्था छ। म मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई र आज यहाँ उपस्थित हुनुभएका तमाम उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले आफ्नो सामाजिक सञ्जालबाट, तपाईँले आफ्नो आफ्नो तरिकाबाट यो मधेस प्रदेशका 8वटै जिल्लामा सबै नागरिकहरूलाई यो सूचना दिनुहोस्, न कि हामी यो देशमा कसरी बस्न सक्छौँ, हामी यो देशमा कसरी रोजगार प्राप्त गर्न सक्छौँ, हामी यो देशमा साना साना स्वरोजगार कसरी बन्न सक्छौँ। यदि बाध्यात्मक अवस्थामा हामी विदेश जानु पर्दाखेरि हामी कसरी विदेश नठगिकन जान सक्छौँ, कसरी हामी निशुल्क जान सक्छौँ, कसरी थोरै लागतमा जान सक्छौँ, अनि कसरी मिटर ब्याजी र सहकारीहरूको ठगीमा नपरिकन विदेश जान सक्छौँ, त्यो एउटा अध्ययन गर्ने, त्यो एउटा सिक्ने, त्यो एउटा सुन्ने, त्यो एउटा चाहिँ बुझ्ने मौका चाहिँ यो दुई दिनको कार्यक्रमले दिनेछ। त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मधेस प्रदेशमा अब आजको बाँकी समय र भोलिको एक दिन चाहिँ धेरैभन्दा धेरै युवा पुस्ता जो चाहिँ कलेजबाट पढाइसकेर रोजगारीको खोजीमा हुनुहुन्छ, जो चाहिँ भौतारिरहनु भएको छ म के गरौँ भनेर, उहाँहरूलाई केही भए पनि जसरी पनि एकपटक यो ठाउँमा आज र भोलि उपस्थित भइदिनको लागि तपाईँहरूलाई, उहाँहरूलाई सूचना दिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसले हामीलाई हाम्रो बजारको माग आज के छ, कस्तो कुरा सिक्यौँ भने हामीले यो देशमा रोजगारी पाउन सक्छौँ, त्यो कुराको सूचना यहाँबाट लिन सक्छौँ। हामीले यदि ब्याङ्कमा जागिर खान जानु पर्यो भने हामी कस्तो तयारी गर्नुपर्छ, हामी कसरी ब्याङ्कको कर्मचारी बन्न सक्छौँ, अनि कस्ता कस्ता ब्याङ्कहरूले अथवा कस्ता कस्ता सिमेन्ट कारखानाहरूले, कस्ता कस्ता उद्योगहरूले कस्ता कर्मचारीको खोजी गरिरहनु भएको रहेछ भनेर ती कुराहरू थाहा पाउन सकिन्छ। त्यसै गरी म मधेसमा र मधेसबाट नजिकै आफ्ना उद्योग सञ्चालन गरेर बस्नुहुने तमाम उद्योगी व्यवसायी मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यहाँ स्टल राख्न नपाउनु भएको भए पनि, तपाईँहरूले बुथ राख्न नपाउनु भएको भए तापनि श्रम रोजगार तथा सामाजिक मन्त्रालयको थुप्रै बुथहरू हामीसँग यहाँ छ। त्यसकारणले आफ्ना कुराहरू त्यही बुथमा आएर पनि कुरा गर्न सकिन्छ, कुरा जानकारी गराउन सकिन्छ। त्यसै कारणले म तपाईँहरूलाई पनि यो 2 दिनको कार्यक्रममा उपस्थिति जनाई सकिन्छ भने धेरैभन्दा धेरै नेपाली नागरिकलाई आफ्नो उद्योगमा, आफ्नो कल कारखानामा उहाँहरूलाई सदुपयोग गरिदिनका लागि, उहाँहरूलाई त्यो रोजगारीको मौका दिनको लागि म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु। हामी यो एउटा प्रयास गरिरहेका छौँ। त्यस कारणले तपाईँहरूको साथ र समर्थन निजी क्षेत्रको र नेपाली जनताको, स्वदेशमा र विदेशमा बस्नुहुने तमाम नेपाली नागरिकको साथ र सहयोग भयो भने आउने दिनमा अझ हामी यसलाई उत्कृष्ट बनाउने र अझ रिजल्ट ओरिएन्टेड गर्ने, अझ यसको चाहिँ रिजल्ट आउने गरी काम गर्ने प्रयास गर्नेछौँ। यसपटकको हाम्रो प्रयासले हामीले एउटा तथ्याङ्क सङ्कलनमा पनि ठुलो कोसेढुङ्गाको काम गर्छ भन्ने हामीले महसुस गरेका छौँ। हामीले यसै वर्षको बजेटमा रोजगार ब्याङ्कको कन्सेप्ट बाहिर सार्वजनिक गरिसकेका छौँ। हामी अर्को वर्षदेखि देशैभरि 6743 वडाहरूमा रहनुहुने तमाम नेपाली नागरिक जो श्रम बजारमा आउनुभएको छ उहाँहरूको तथ्याङ्क सङ्कलन गर्नका लागि र त्यति मात्रै नभएर नेपालबाट भारत जानुहुने तमाम नेपाली नागरिकको समेत तथ्याङ्क सङ्कलन गर्नका लागि हामी काम गरिरहेका छौँ। रोजगार ब्याङ्कको कन्सेप्टमा जुन काम भइरहेको छ यसमा तपाईँहरूको सहयोगको अपेक्षा गरेको छु। यदि हामीले त्यो एउटा अनलाइन पोर्टल तयार गर्न सक्यौँ भने सबै सूचनाहरू, सबै रोजगारदाताको विवरणहरू अनि सबै रोजगारीको खोजीमा रहनुभएका नेपाली नागरिकहरूको सूचनाहरू त्यहाँ पाउन सक्नेछौँ। त्यसकारणले यस्ता किसिमका विभिन्न कोसिसहरू हामीले गरिरहेका छौँ। यो कोसिसमा तपाईँहरूको यो उपस्थितिले अनि तपाईँहरूको यो साथले हामीलाई मनोबल अझ उच्च बनाएको छ। श्रम मन्त्रालयले अझ उत्कृष्ट काम गर्नका लागि हामीलाई मनोबल बढेको छ। आज हामीलाई स्वागत गर्नुहुने कलाकार मित्रहरू, यो हल उपलब्ध गराउनुहुने उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण यहाँ आज र भोलि स्टल राख्नुहुने, बुथ राख्नुहुने तमाम उद्योगी व्यवसायी र सम्बन्धित स्टेक होल्डरहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज यो उद्घाटन समारोहमा उपस्थिति भई हामीलाई आफ्ना केही कुराहरू, विचारहरू राखिदिनु भएकोमा पूर्ववक्ताहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कर्मचारी मित्रहरू अनि हाम्रो टेक्निकल टिमहरू जो अहोरात्र खटिरहनु भएको छ, यहाँ आएर अथवा विभिन्न ठाउँबाट ब्याकइन्डबाट पछाडिबाट जसले सहयोग गरिराख्नु भएको छ उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तमा हामीले कोशी प्रदेशमा 17 गते सार्वजनिक गरेको सामाजिक सुरक्षा कोषको केही बुँदाहरू यहाँ पनि जानकारी गराएर आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। सामाजिक सुरक्षा कोषको औषधि उपचार सुविधा परिवारमा विस्तार गरिएको विषयमा तीनवटा बुँदा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले सूचना पाइसक्नु भएको होला, नपाउनु भएका साथीहरूलाई पनि यो सूचना होस् भनेर म जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा कोषले मिति 2081 2/17 गतेबाट लागू हुने गरी वैदेशिक रोजगारमा रहेका श्रमिकहरूका लागि औषधि उपचार योगदानकर्ताको लागि, योगदानकर्ताको दम्पतिको लागि र निजको 18 वर्ष नपुगेका बालबच्चाको लागि समेत लागू हुने गरी विस्तार भएको तथा औषधि उपचारका लागि योग्य हुने अवधि समेत घटाई थप योगदानकर्ता मैत्री बनाइएको, योगदानकर्ताको दुर्घटना भई नेपालको अस्पतालमा उपचार गराउँदा एक आर्थिक वर्षमा 7 लाख बराबरको दुर्घटना बिमा गरिएको जानकारी गराउँदछु। दोस्रो नम्बरमा सामाजिक सुरक्षा कोषको मिति 2081 2/17 गतेबाटै लागू हुने गरी अनौपचारिक र स्वरोजगारमा रहेका श्रमिक तथा व्यक्तिहरूको लागि दम्पति र निजको 18 वर्ष पुरा नपुगेका बालबच्चाको लागि समेत लागू हुने गरी औषधि उपचार विस्तार भएको तथा थप योगदानकर्ता मैत्री बनाइएको जानकारी गराउन चाहन्छु। त्यसैगरी अन्तमा दुवै क्षेत्र वैदेशिक र अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिक तथा व्यक्तिको औषधि उपचारका लागि योग्य हुन 9 महिना हुनुपर्ने, 9 महिनासम्म योगदान गरेको हुनुपर्नेमा त्यसलाई घटाएर 3 महिना मात्र योगदान गरे पनि यो सेवा सुविधा प्राप्त गर्ने र वृद्ध अवस्थामा र आश्रित परिवार सुरक्षा योजना अन्तर्गतका सुविधाहरूलाई यथावत राखिएको समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै तपाईँहरूको आजको यो भव्य उपस्थितिले हामीलाई फेरि एकपटक अब पर्सिबाट सुरु हुने गण्डकी प्रदेशको श्रमाधान रोजगार मेलामा अझ उत्कृष्ट आफ्नो उपस्थिति जनाउनको लागि एउटा मनोबल बढेको छ। यसको लागि म धन्यवाद दिँदै फेरि पनि एकपटक सातै प्रदेशमा सुरु गरिएको यो श्रमाधान रोजगार मेलामा स्वदेशमा हुनुहुने सबै नागरिकलाई त हामीले स्वागत गरि नै हाल्छौँ। विदेशमा रहनुहुने तमाम नेपाली नागरिकले पनि यस्ता मेलामा उपस्थिति भई आफ्ना सुझाव, आफ्ना गुनासा र आफ्ना केही अनुभवहरू साटासाट गर्नका लागि पनि सूचना गरिदिनको लागि विनम्र अनुरोध गर्दै श्रम मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।